नेपालको खेल विश्वकपमा हुँदा जहाँ संसारले हामीलाई हेरिरहेको छ त्यहाँ त नेपाल नेपाल भनेर अरू बेला नारा राख्थ्यो। यो पटक चाहिँ घन्टेका मित्रहरू गएर अब की बार बालेन सरकार, अब की बार बालेन सरकार भने नेपाली टिम आयो कि इन्डियन टिम आयो, कत्रो बेइज्जत भयो। रासोपाका साथीहरूले अब घन्टीका मित्रहरूले मलामी जाँदा मात्रै भोट माग्न बाँकी छ।
सम्पूर्णमा नमस्कार। आज चाहिँ श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ चुनावी प्रचार प्रसार कार्यक्रम लिएर यति बेला चाहिँ धरान 7 शान्ति पथ लाइन र अहिले पानमारा बस स्ट्यान्ड क्षेत्रतिर हुनुहुन्छ र यति बेला चाहिँ निकै चर्चित पत्रकार पनि हुनुहुन्छ उहाँ र केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
थोरै कुराकानी गर्न गइरहेको छु।
उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ।
जीवन भाइ, अहिले बिहानै तपाईँ 7 नम्बरमा उपस्थित हुनुहुन्छ। आजको घर दैलो 7 नम्बरलाई हो भाइ।
हजुर, आज 7 नम्बरबाट प्रारम्भ हुन्छ पानबारा बस स्ट्यान्डबाट र यो चाहिँ जहाँ जहाँ हामीलाई शुभेच्छुकहरूले तपाईँहरू भेट्नको लागि आइदिनु पर्यो। हर्क साम्पाङलाई हामी भेट्न आतुर छौँ, हाम्रा समस्याहरू राख्न तयार छौँ र तपाईँले मेयर भएर काम गरिरहँदा तपाईँले दिनुभएको उपलब्धिका लागि धन्यवाद दिनको लागि हतारिएका छौँ। हिजोको दिनमा धन्यवाद दिन आउन पाइएन, डिस्टर्ब हुन्छ भनेर, किनकि तपाईँले धेरै काम गर्नु थियो। आज हामी तपाईँसँग साक्षात्कार गर्न चाहन्छौँ भनिसके पश्चात चाहिँ जुन ठाउँमा हाम्रो माग धेरै भएको छ, विशेष गरी बरा क्षेत्र रामधुनीतिर हेर्नुहोस्, हाम्रो उभार, हामी त्यहाँ गइरहेका छौँ र आज 7 नम्बरबाट प्रारम्भ हुँदैछ।
जीवन भाइ, अहिले ठ्याक्कै तपाईँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। योभन्दा अगाडिका दिनहरूमा तपाईँको पत्रकारिता जनताले हेरेका थिए र बुझेका थिए। पत्रकारिता गरिराख्दा र अहिलेका राजनीति गर्नमा कतिको फरक रहेछ?
पत्रकारिता गरिरहँदा चाहिँ के छ भने तपाईँको प्रश्न मात्रै गरिन्थ्यो, सही जवाफ आओस् चाहे नआओस्, हामीलाई बिक्ने खालको बाहिर तपाईँको जनताले रुचाउने खालको जवाफ आए भइहाल्थ्यो। त्यहाँ कति तपाईँको तथ्याङ्क हुन्थ्यो, त्यहाँ कति मिथ्याङ्क हुन्थ्यो, हामीलाई मतलब हुँदैन थियो। तर एउटा राजनीतिज्ञ भइरहँदा चाहिँ, अब राजनीतिमा चाहिँ पाइला चालिरहँदा चाहिँ आज हामीले बोलेका कुराहरू सबै प्रमाणित हुनुपर्छ। आरोपका लागि आरोप लगाउन पाइँदैन। हामीले जसलाई प्रश्न गर्छौँ त्यो यसको आधार चाहिँ हुनुपर्छ। अहिले साथी मलाई भन्नुहुन्छ नि, हे रवि लामिछानेलाई किन गाली गरेको, रासोपालाई किन खेदो खनेको, बालेनलाई देखिसक्दैनस् त, खोइ पुरानाहरूलाई गाली गरेको, खालि नयाँलाई मात्रै गाली गर्छस् त भनेर मलाई भन्नुहुन्छ। गाली होइन, साथीहरूमा त्यो विवेकको कमी छ कि कुन गाली हो र कुन प्रश्न हो भनेर उहाँले चिन्न सकिरहनु भएको अवस्था छैन। आफ्ना छोराछोरीलाई अमेरिकामा छोडेर यो देशका बालबालिकाको भविष्य बनाउँछु भनिरहँदा रवि लामिछानेले हामीले पत्याइदिनु पर्ने भनेर सोधेको प्रश्न हो। यहाँ तथ्य छ के उहाँका छोराछोरी नेपालमा छन् त? अनि हिजो काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदा आफू हिँड्नको लागि छुट्टै लिफ्ट बनाउने बालेन्द्र शाहले भोलि प्रधानमन्त्री भइसके पछाडि जनतालाई भेट्छन् त? अहिले पनि अनुहार देखाएर टाउको हल्लाएर मात्रै हिँड्छन्। बरु पूर्व तपाईँका राजाहरू बोल्थे, उनी बोल्दैनन्। अनि यो सत्य होइन त, गाली हो। रमेश प्रसाईजीले हर्क साम्पाङको बारेमा एक शब्द बोल्दिनँ भन्नुहुन्छ, नबोलेकै हो नि त, नबोलेकै हो नि त। उहाँले बोलेर चाहिँ हामीले चाहिँ उहाँले बोल्नु भएन भनेको भए पो असत्य हुन्थ्यो त। मैले रासोपा र विशेष गरी घन्टीका साथीहरूलाई आजसम्म गरेका कुनै पनि गाली रहेछन् भने मलाई देखाइदिनुहोस्। त्यो कुनै पनि गाली छैन। म प्रमाण बिना, आधार बिना, तथ्याङ्क बिना कसैलाई पनि म मिथ्याङ्क मिथ्या आरोपहरू म लाउँदिनँ। रासोपाका साथीहरूले, घन्टीका मित्रहरूले घन्टीको यति दुरुपयोग गरिराख्नु भएको छ कि म निर्वाचन आयोगलाई भन्न चाहन्छु, निर्वाचन आयोगले यस्ता धार्मिक आस्थाका चिन्हहरू, धार्मिक तपाईँको चाहिँ आस्थाका यस्ता कुराहरू चाहिँ तपाईँको निर्वाचन आयोगले चुनाव चिन्हको रूपमा बाँड्नु हुँदैन। यो राजनीतिक तपाईँको कमाइ खाने भाँडो होइन, राजनीतिक तपाईँको दस्तावेजमा यसमा सुहाउँदैन। भोलि म भगवान् शिवको प्रतिमा राख्न चाहन्छु होला, अर्कोले तपाईँको बुद्ध लिएर कुद्न थाल्छ होला, अनि यहाँ धर्मको आस्थालाई यसरी बिगार्नु हुँदैन। रासोपाका साथीहरूले अब घन्टीका मित्रहरूले मलामी जाँदा मात्रै भोट माग्न बाँकी छ। ए बाबा, क्रिकेट हामी यहाँ नेपालदेखि अलिकति बाहिर जाँदा तपाईँ को भनेर भन्दा हामी नेपाली भन्छौँ नि, राई लिम्बू छेत्री बाहुन भन्छौँ, कङ्ग्रेस एमाले माओवादी रासोपा राप्रपा भन्छौँ। तर रासोपाले चाहिँ भन्दो रहेछ विश्वकपमा, वर्ल्ड कपमा जय नेपाल जय नेपाल भन्नुपर्ने, नेपालको जितोस् भन्नुपर्ने, अब की बार बालेन सरकार, अब की बार बालेन सरकार भन्यो। नेपालको टिम हो कि इन्डियाको टिम हो, विश्व अहिले तपाईँको चाहिँ चकित परिरहेछ। अब की बार बालेन सरकार भनेको अब की बार मोदी सरकार भन्थे, त्यही नारा चोरेर नेपालको खेल विश्वकपमा हुँदा जहाँ संसारले हामीलाई हेरिरहेको छ त्यहाँ त नेपाल नेपाल भनेर अरू बेला नारा राख्थ्यो। यो पटक चाहिँ घन्टेका मित्रहरू गएर अब की बार बालेन सरकार, अब की बार बालेन सरकार भने नेपाली टिम आयो कि इन्डियन टिम आयो, कत्रो बेइज्जत भयो, अनि कत्रो बेइज्जत भयो। खेलकुदमा राजनीति गर्ने हो, खेलकुदमा राजनीति गर्ने हो। उहाँको डबल स्ट्यान्डर्ड भन्छ नि, द्वैत चरित्र। म बोलिरहेको छु, अब 30 सेकेन्ड दिनुहोस्। उहाँहरूको द्वैत चरित्र कहाँनिर प्रश्न हुन्छ भने हामी पत्रकारहरूलाई राजनीतिमा प्रयोग गर्दैनौँ भन्नुहुन्छ। उहाँकै केन्द्रीय सदस्यले नारी टेलिभिजनमा आफ्नो पार्टीको भक्तिगान गाउने र अरू पार्टीको हुर्मत लिने काम ज्वाला सङ्ग्रौलाले गरिराख्नु भएको छ। देश जलाउने कार्यमा उहाँको पनि संलग्नता देखिन्छ। राख्नुहोस् या नकाट्नुहोस्, मसँग प्रमाण छ, यसको भिडियोहरू छन्। भन्दा पत्रकारलाई प्रयोग गर्दिनँ भन्नुहुन्छ, पत्रकारिता आफै गर्नुहुन्छ। तपाईँको खेलकुदमा राजनीति गर्नु हुँदैन भन्नुपर्नेमा आजसम्म नेपाल नेपाल भनेर विश्वकपमा नारा लाग्थ्यो। उहाँहरूले अब की बार बालेन सरकार, इन्डिया हो कि नेपाल हो? हुन त अब त्यो पार्टीमा तपाईँको वारीपारी नै हुनु हुँदैन, एउटै हुनुपर्छ भन्ने मान्छेहरू पनि छन्। आफूलाई प्रधानमन्त्री दिने बित्तिकै तपाईँको चाहिँ होइन अब के भुटान जस्तो भएर बस्न तयार छौँ परराष्ट्र र खै के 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 तपाईँको भारतलाई बुझाएर भन्ने मान्छे पनि छन्। मैले अलिकति लामो थिएँ, के प्रश्न थियो चाहिँ मैले लामो बोलेँ, गर्नुहोला।
ठ्याक्कै अघि म प्रश्नतिर गएँ, तपाईँले ठ्याक्कै हाम्रो रमेश प्रसाई भाइको सन्दर्भलाई अलिकति टिप्पणी गर्नुभयो।
हजुर,
विगतको दिनहरूमा रमेश प्रसाई र जीवन बिष्ट भनेको चाहिँ एउटै रथका दुई पहिया भन्थ्यो र केही समय चाहिँ जीवन बिष्ट भाइले गरेका पत्रकारितामा इन्डियाको बारेमा बोल्दाखेरि रमेश प्रसाईको एकदमै चर्चा भएको थियो भाइ, त्यसको बारेमा अलिकति खण्डन गरिदिनुहोस् न।
समय सापेक्ष बन्दो रहेछ, मान्छेले कसको सङ्गत गर्दो रहेछ भन्ने कुरा चाहिँ ठुलो हुँदो रहेछ। हर्क साम्पाङज्यूको एउटा भनाइ छ, त्यही भनाइ निकै अगाडि हाम्रो केपी शर्मा ओलीज्यूले पनि भन्नुभएको थियो चाहिँ नेकपा एमालेका अध्यक्ष, तर मेरा श्रद्धेय अध्यक्ष हर्क साम्पाङले अझ राम्रोसँग भन्नुभएको छ, मौरीको सङ्गत गऱ्यो भनेदेखि फुलमा पुगिन्छ, खोइ के को सङ्गत गऱ्यो भनेदेखि केमा पुगिन्छ भन्ने एउटा छ नि होइन। भन्दा रमेश प्रसाईजी बडो राष्ट्रभक्त, इमान्दार, बडो शालीन, तटस्थ, विनम्र, आफूलाई लागेका कुरा बडो गजबसँग भन्न सक्ने मान्छे हिजोको दिनसम्म, आजभन्दा 5 वर्ष अगाडिसम्म। अब अहिले उहाँले कसको सङ्गत गर्नुभएको छ, नेपाललाई के बनाउनु पर्छ भन्ने मान्छेहरूको सङ्गत गर्नुभएको छ। त्यसपछि चुच्चे नक्साका बारेमा, त्यसपछि राष्ट्रियताको विषयमा, त्यसपछि तपाईँको उहाँले जसरी सत्य र तथ्यका आधारमा विभिन्न घटनाक्रमको बारेमा बोल्नुहुन्थ्यो, सुन्नु भएको छ? सुन्नु भएको छ छैन नि। अब यहाँभन्दा धेरै म मेरो मित्रका बारेमा बोल्दिनँ, उहाँ बडो मेरो आत्मीय मित्र हो।
अब ठ्याक्कै रमेश प्रसाईसँगको कुराकानी जोडिराख्दाखेरि भाइले अलिकति रासभाभित्रका कुरालाई कोट्याउनु भयो, मैले पनि अब अलिकति बोल्नुपर्छ कि तपाईँलाई सोध्नुपर्छ कि जस्तो मलाई लाग्यो।
मजाले म खुलेर पत्रकार, हामी राज्यको चौधो अङ्गबाट भाग्दैनौँ क्या उनीहरू जस्तो।
जस्तो रासपामा स्वर्णिम वाग्लेज्यूले भन्नुभएको छ, पटक पटक दिवसमा बसेर संसद भवनभित्र पनि भन्नुभएको छ,
हर्क साम्पाङ आउँदै हुनुहुन्छ है, म सुन्दैछु।
देशलाई चाहिँ इन्डियाको एउटा प्रान्त बनाउनु पर्छ, हामी त्यो प्रान्तभित्रको पनि ठ्याक्कै भुटान जस्तो बनाउनु पनि सक्छौँ, हामी त्यसमा राजी छौँ भन्नुभएको छ। यसको खण्डन गर्दाखेरि तपाईँले चाहिँ भन्नुपर्दाखेरि जीवन बिष्टले आज यो मिडियामा के भन्छ त स्वर्णिम वाग्लेज्यूलाई?
हामी सार्वभौम चाहिँ मुलुक हौँ। भक्ति थापा, अमरसिंह थापा होइन, पूर्वका हाम्रा किराँतीहरूले, पश्चिमका खसानहरूले र चाहिँ तपाईँका दक्षिणका मधेसी र उत्तरका शेर्पाहरूको एउटा संयुक्त प्रयासबाट आर्जेको यो मुलुक कसैको विरासत होइन, कसैको वीरता होइन, ताकि घरको आफ्नो निजी खजाना जस्तो तपाईँको कसैलाई साट्न मन लागोस्। स्वर्णिम वाग्लेजीलाई त्यस्तो लाग्छ भने म उतैतिर गएर बसे हुन्छ। यो आरोप मैले लगाएको होइन, त्यही पार्टीको विधान लेख्ने तपाईँको चाहिँ मुकुल ढकालज्यूले लगाउनु भएको आरोप हो। हामीले त्यसैको आधारमा टेकेर उहाँलाई प्रश्न गर्दैछौँ, ताकि यो प्रश्नको जवाफबाट उहाँहरू एक गजडीहरूको भनाइ के चाहिँ तपाईँको जवाफ दिनुपर्छ भनेर भाग्नुभयो स्वर्णिम वाग्लेजी। यसको बारेमा सिङ्गो पार्टी पङ्क्ति र टुँडी खेलमा उभिएर मुकुल ढकाललाई पनि बोलाएर हो कि होइन त भनेर विश्वका मिडियाहरू बोलाएर उहाँले जवाफ दिनुपर्छ। भुटानको के छ भनेदेखि तपाईँको सुरक्षा र परराष्ट्र चाहिँ सबै तपाईँको भारतले हेर्छ होइन, मुद्रा मात्रै भुटानको छ, तर त्यहाँको सबै कुरा चाहिँ तपाईँको भारतद्वारा चल्छ। नेपालमा त्यो हुन सक्दैन। उहाँहरूले प्रयास गर्नुभयो बिचमा जेनजी आन्दोलन पश्चात हाम्रै श्रद्धेय अध्यक्षज्यूलाई पनि मन्त्री बनाइदिन्छौँ, प्रधानमन्त्री बनाइदिन्छौँ, फलानु एम्बेसी जा भन्नुभयो, हाम्रो श्रद्धेय अध्यक्षज्यू जानु भएन हर्क साम्पाङ। हामी त्यो अभ्यासको विरुद्धमा छौँ। यहाँभन्दा धेरै अहिले म केही पनि भन्न चाहन्न, चुनावको समय हो।
अब ठ्याक्कै जीवन बिष्ट भाइ, हामी बाटोमा केही कुराकानी गरिराखेका छौँ, देशले चर्किराखेको छ, देशमा अहिले चुनावी माहौल एकदमै तटिएको अवस्थाहरू छ।
हजुर,
अब धेरै अर्काको विरोध पनि नगरौँ हामी।
होइन, विरोध गरेको छैन। निर्वाचन आयोगले मैले बोलेका कुराको स्पष्टीकरण लिन सक्छ। मैले काहीँ कतै मिस्टेक गरेको छु भने मेरो खारेज पनि गरिदिन सक्छ समानुपातिक कोटा, म त्यसको निम्ति तयार छु। मैले लगाएका आरोप र मिथ्या आरोप छैन, म डराउँदिनँ। हरेक मैले गरेका प्रश्नको जवाब छ, जवाब भर नै मैले चाहिँ यो चाहिँ तपाईँको बोल्दै गरेको छु।
अब जीवन बिष्ट भाइलाई रासपामा आफ्नो साथी भइराख्दा, आफू माटोमा रहिरहँदा रासपाको 21 संसद, 21 संसदमा 2 जना संसद निलम्बित रह्यो, बाँकी 19 संसद। अहिलेसम्म रासपाका कुनै पनि केन्द्रीय सदस्य अथवा उहाँहरूको सदस्यले मिलियन च्यालेन्ज कर्पोरेसन भनेको एमसिसीलाई कहिले पनि विरोध गर्नु खोजेन।
एमसिसी
कारण के रहेछ भाइ यसमा?
भन्दैनन्। यसको कारण धेरै लामो छ। अहिले तपाईँको डिस्टर्ब पनि भइरहेछ होइन, यताबाट हाम्रो साथीहरू आउँदै हुन्छ, जयबाट भन्न चाहन्छु। र तपाईँको उहाँहरूले यसको विरोध कहिले पनि गर्नुहुन्न। यस्ता अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू अरू पनि धेरै छन्। सन् 1950को सन्धिको बारेमा उहाँहरू बोल्न सक्नुहुन्न। हाम्रो तपाईँको खुल्ला व्यापार नीतिको जुन सन्धि भएको छ 1994मा विश्व चाहिँ खुल्ला अर्थ बजारको विषयमा, त्यसले नै हाम्रो नेपालीको भाग्य र भविष्य बिगारेको छ। यसको बारेमा उहाँहरू बोल्न सक्नुहुन्न। यस्ता धेरै तपाईँका चाहिँ सन्धिहरू छन् जसको बारेमा उहाँहरूले बोल्ने हिम्मत गर्नुहुन्न, गर्दै गर्नुहुन्न। यो कुरा चाहिँ तपाईँको लेखेर राख्नुहोस्। भन्दा रासोपामा तपाईँले अघि 21 जनाको कुरा गर्नुभयो, 21 जनामा हेर्नुहोस् त, के 21 ठाउँमा एक एक सयवटा बिरुवा रोपियो? एक एक सयवटा उहाँहरूले बिरुवा रोप्नु भएको भए तपाईँको 2100 बिरुवाहरू नेपालमा चाहिँ हुर्किन्थ्यो नि त। उहाँहरूले संसदमा जागिर खाने, विरोध गर्ने, हस्ताक्षर गरेर तपाईँको भत्ता पचाउने बाहेक केही पनि काम गर्नु भएन। त्यो हरि ढकालले के जानेको छ? चितवनको हुनुहुन्छ नि हरि ढकाल, मिला आएर तपाईँको चाहिँ त्यो शैली हालेर तपाईँको चाहिँ त्यहाँ संसदमा उफ्रिन कुर्लिन र तपाईँको लामा तपाईँको लट्टा पाल्नु बाहेक उहाँले के जान्नुभएको छ? चितवनको बारेमा के गर्नुभयो उहाँले? के आवाज उठाउनु भयो? उनीहरूको जमाना जफत हुने यसपालि पक्का छ। हरि ढकालको चाहिँ मैले जमाना जफत हुने देखेको छु। उनी चाहिँ तर मार्नको लागि मात्रै क्या, आफ्नो ठाउँको लागि बोल्ने भन्दा पनि के गर्दा मिडियामा बिकिन्छ, के गर्दा चल्छ, के गर्दा बल्छ भनेर रातभरि युट्युबरसँग बसेर सल्लाह गर्ने, अनि युट्युबरले दिएको तपाईँको चाहिँ निर्देशनका आधारमा संसदमा बोल्ने, यिनीहरूको जमाना जफत नभएर हुन्छ। हरि ढकालको जमाना जफत हुन्छ। यताबाट पनि क्यामेरा छ, म सबैतिर हल्लिराख्नु परेको छ, कुन क्यामेराबाट कस्तो देखिएको छ त्यो चाहिँ आम दर्शकहरूले हेर्ने कुरा हो है।
होइन, तपाईँले हरि ढकालको जमाना जफत हुन्छ भनेर जुन भनिराख्नु भएको छ, दर्शकले तपाईँलाई धेरै गाली पनि गर्ला जीवन विष्टलाई,
एउटा कुरा नि, दर्शकले गाली गरेका छैनन्, दर्शकले गाली गरेका छैनन्, विशेष गरी तपाईँको चाहिँ त्यो पार्टीबाट, म त्यो शब्द पनि प्रयोग गर्न चाहिनँ, त्यो शब्द चाहिँ तपाईँको पार्टी आएको तपाईँको अटोमेटिक अपशब्दहरू हुन् जसलाई म स्वीकार गर्छु, किनकि अहिले यस्तो भन्न थालिएको छ, रासोपाको चाहिँ बुहारी नपरोस् है, साह्रै छाडा बोल्दा रहेछन्, घन्टी पार्टीको चाहिँ तपाईँको चाहिँ बुढा नपरोस् है, साह्रै छाडा बोल्दो रहेछन्, साह्रै छाडा हुँदो रहेछन् भनेर मैले भनेको आम नागरिकले भन्न थालिसके नि त।
घन्टे पार्टी भनौँ न, सिधै भनौँ न। हजुर
यिनीहरूको चरित्र के रहेछ भनेर त थाहा पाउनु भयो नि त।
हजुर
हिजो अस्तिसम्म के हुन्थ्यो भनिन्थ्यो भने एउटा भनिन्थ्यो है, मैले जातको कुरा गरेको होइन, मैले जातको कुरा गरेको होइन, तर नेपाली समाजमा के कथन थियो भने आर्यहरू अलिकति सभ्य बोल्छन् है, अलिकति सभ्य हुन्छन्, शालीन हुन्छन् भनिन्थ्यो। हेर्नुहोस् त, घन्टे पार्टीमा लागेकाहरू क्षेत्रीय ब्राह्मणहरूको हेर्नुहोस् त बोली कुन लेभलको छ। जातको कुरा गरेको होइन मैले, किनकि सभ्य भन्थ्यौँ नि त हामी आफूलाई पहिला।
हजुर
अहिले हेर्नुहोस् त, घन्टे पार्टीको त बुहारी पर्दैन परोस् छाडा बोल्दो रहेछन्, घन्टे पार्टीको त तपाईँको श्रीमान पर्दैन परोस् कति छाडा हुँदो रहेछन् भनेर मैले होइन, आम पब्लिकले भन्न थाल्यो नि त।
हजुर।
भन्दा जनताले मूल्याङ्कन गर्ने कुरा हो, मैले के जान्नु र हजुर?
अब जीवन भाइ
ल, यति बेला उहाँ आफ्नो चुनावी प्रचार प्रसारमा खटिराख्नुभएका छन्।
धन्यवाद, नमस्ते। व्यापार राम्रो होस्, चुनाव माटोमा भोट पनि आओस् है। सन्चै हुनुहुन्छ नि बहिनी? सन्चै हुनुहुन्छ? यसपालि भोट पाउँछ कि बहिनी? पाउँछ। सानो ठुलो लाग्यो म है। साहुजी त्यहाँ हुनुहुन्छ अहिले चाहिँ।
आए भर्खर आए।
माटो बिना फल्दैन र क्या आलु पनि कस्तो खालको है।
फल्दैन आलु फल्दैन। एउटा फोटो चाहिँ खिचौँ हौ। 3-4 वर्ष मेयर साहब हुँदा पनि एउटा फोटो खिच्न पाइएन, आज मौका मिल्यो।
ए एउटै फोटो खिचेको छैन अहिलेसम्म है।
अहिलेसम्म एउटै खिच्न पाइएन, अब आफै सेल्फी खिच्नु पर्यो।
लु त
कोही कता उल्टो आयो।
यता ल
नेपाल कम्युनिस्ट पार्टी एमालेका चुनाव प्रचार प्रसार सम्पर्क कार्यालय ठाउँमा यति बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङ आइसक्नुभएका छन्।
ल ल हजुर, ल हामी लाग्यौँ, ल धन्यवाद। गाउँघरतिर पनि भन्नु सबैतिर ल।
नानी कति खुसी भइरहेछ साम्पाङ सरसँग भेट्दाखेरि।
यहाँ उहाँहरू हुनुहुन्छ।